कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net।
तीनकुने पोखरीले सञ्चालन गरेको 2075 को सांस्कृतिक मौलिक बहुभाषिक बहुसांस्कृतिक बहुजातीय देउसी भैलो कार्यक्रमको विसर्जन समारोह, पुरस्कार वितरण र 2075 सालको विदाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी अब भने मञ्चतर्फ केन्द्रित गर्न चाहन्छौँ। यहाँहरू सबैलाई फेरि पनि स्वागत छ यो आजको सायंकालीन सांस्कृतिक साङ्गीतिक कार्यक्रममा। तपाईँको अत्यन्तै नजिकैबाट हामीसँग यात्रा हुनेछ। टाढा बसेर हेरियो भने त हेर्नुको पनि मजा आउँदैन भन्छन्, त्यसकारणले तपाईँ हामीसँगै नजिकै बसिदिनु होला। धुलो छोन्छौ फुल बनाउँछौ, धुलै फुलको खानी हुन्छ, मलाई नछौ छोयौ भने छोइरहने बानी हुन्छ। हामी बिचमै एउटा चिसो एउटा न्यानो हुनुपर्छ, होइन भने हिउँ कसरी पग्लिएर पानी हुन्छ। मलाई नछौ छोयौ भने छोइरहने बानी हुन्छ। हेर्नुहोस्, आज हाम्रा कलाकारहरूलाई तपाईँले नजिकैबाट हेर्नुभयो भने वास्तवमै कलालाई सधैँ सधैँ माया गरौँ, कलाप्रति सधैँ सधैँ समय दिउँ र कलासँगै जिन्दगीका आरोह अवरोहहरूलाई भेटौँ भन्ने अवश्य पनि लाग्नेछ। र म आजको यो 2075 को विदाई बहुसांस्कृतिक देउसी भैलो कार्यक्रमको विसर्जन र विविध सांस्कृतिक र साङ्गीतिक प्रस्तुतिको कार्यक्रमलाई सुरु गर्न लागिरहेको छु। र म यो कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नको लागि म तीनकुने पोखरी सिमसार क्षेत्र संरक्षण समितिका अध्यक्ष, त्यसै गरी देउसी भैलो सञ्चालक समितिका अध्यक्ष समेत रहनुभएका नगेन्द्र श्रेष्ठलाई आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ चुलाचुली गाउँपालिका अन्तर्गत वडा नम्बर 2 का वडा सदस्य आदरणीय भीम श्रेष्ठज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म सन्त माङ्लाज्यूलाई उपस्थित अतिथिहरूलाई खादा अर्पण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र प्रमुख अतिथिको आसन ग्रहणको लागि म वडा सदस्य आदरणीय युवा व्यक्तित्व भीम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आइसक्नु भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरूले तालीले स्वागत सम्मान गरौँ, किनभने आज हामी मन जोड्ने यस्तो चरणमा छौँ। हाम्रा भावनाहरू, हाम्रा गतिहरू, हाम्रा रहरहरू, हाम्रा आकाङ्क्षाहरूले खुल्ला आकाश प्राप्त गर्न सकोस्, जहाँबाट हामी सैर गर्छौँ त्यहाँबाट हामीले हाम्रो गन्तव्य सजिलैसँग प्राप्त गर्न सकौँ। आज देशमा विदेशका विभिन्न कुराहरूले हामीलाई लखटिरहेको परिवेशमा हाम्रै संस्कार, संस्कृति, कला, भाषा, साहित्य, सङ्गीतलाई सम्मान गरौँ, माया गरौँ, जसमा टेकेर हाम्रा गौरवहरूलाई अझ माथि उचाल्न सकौँ भन्ने हामीलाई लागेको छ। म हामीसँग यतिखेर केराबारी 9बाट हामीलाई अत्यन्तै धेरै हौसला, साथ र सहयोग प्रदान गर्नुहुने आदरणीय व्यक्तित्व नैनबहादुर लिम्बूज्यू आउनुभएको छ। उहाँलाई मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का समाजसेवी हामीलाई अत्यन्तै धेरै हौसला प्रदान गर्नुहुने केराबारी 9बाटै आउनुभएका देवेन्द्र लिम्बूज्यूलाई पनि सम्मानपूर्वक मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी हामीले सञ्चालन गरेको देउसी भैलो कार्यक्रममा अहोरात्र हाम्रा कलाकार भाइ बहिनीहरूलाई कच्चा माटोबाट अत्यन्तै सुन्दर आकार प्रदान गर्नुहुने डान्स डाइरेक्टर कोरियोग्राफर प्रितम सम्मान्थे आउनुभएको छ। यहाँलाई पनि सम्मानपूर्वक अतिथि आसन ग्रहणको लागि हामी सादर अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी पर्यटन समिति सदस्य उपाध्यक्ष हुनुहुन्छ राजेश लिम्बूज्यू, यहाँलाई सम्मानपूर्वक अतिथि आसन ग्रहणको लागि सादर निवेदन छ। त्यसै गरी युवा खेलकुदका अध्यक्ष हुनुहुन्छ युवा हर्क लिम्बूज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि सादर अनुरोध छ।
त्यसै गरी हाम्रो सुनिल साउन्ड सिस्टमका प्रोपाइटर अत्यन्तै सहयोगी मित्र हुनुहुन्छ सुनिल श्रेष्ठ, यहाँलाई पनि सम्मानपूर्वक अतिथि आसन ग्रहणको लागि हामी अनुरोध गर्न चाहन्छौँ। प्रिय युवा मित्र, खेलकुद प्रेमी, शिक्षासँग आबद्ध रहनुभएका शिक्षक उद्धव ओझाज्यू हामीसँग हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि सादर अनुरोध छ। त्यसै गरी शिक्षक प्रिय युवा मित्र विजय विकज्यू हामीसँग हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हामी नम्र निवेदन गर्न चाहन्छौँ। र आउँदै गर्नुभएका तमाम आदरणीय महानुभावहरूलाई मञ्चको छेउमा आइदिएर बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। अबको केही समय पश्चात हामी तपाईँहरू माझमा हामीले निर्धारित गरेका साङ्गीतिक र सांस्कृतिक प्रस्तुतिहरू तपाईँलाई प्रस्तुत गर्न लागिरहेको बेहोरा म यहाँहरूलाई सादर अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी कृति अनलाइनका सञ्चालक डिडस गजुरेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी ज्ञानु लाउती हामीसँग हुनुहुन्छ, यहाँलाई पनि सम्मानपूर्वक अतिथि आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। सुजन लाउती आउनुभएको छ, यहाँलाई पनि सम्मानपूर्वक अतिथि आसन ग्रहणको लागि निवेदन छ। त्यसै गरी गङ्गा प्रसाद लिम्बूज्यू हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि सादर अनुरोध गर्न चाहन्छु। प्रहरी चौकी पेटीमारीका इन्चार्ज प्रतिनिधिज्यू, हामी यहाँलाई सम्मानपूर्वक मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सादर सादर अनुरोध गर्न चाहन्छौँ। कोरियोग्राफर अतिथि सुशान्त चेम्जोङ हुनुहुन्छ, जसले हामीलाई विगतका वर्षहरूमा अत्यन्तै धेरै हौसला र सहयोग प्रदान गर्नुभएको छ, यहाँलाई पनि सम्मानपूर्वक अतिथि आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी सहयोगी अतिथि कलाकार समेत हामीलाई सहयोग गर्नुहुने आरती लिम्बूज्यू आउनुभएको छ, आज फेरि हामीलाई सम्झेर माया गरेर यहाँलाई पनि सम्मानपूर्वक अतिथि आसन ग्रहणको लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी सोरठी कला केन्द्रका डान्स डाइरेक्टर हुनुहुन्छ हामीसँग मनिषा पन्दागज्यू, यहाँलाई पनि हामी अत्यन्तै हृदयका साथ चुलाचुलीमा स्वागत सम्मान गर्न चाहन्छौँ, अतिथि आसन ग्रहणको लागि नम्र निवेदन गर्न चाहन्छौँ। त्यसै गरी सुलभ खतिवडा हुनुहुन्छ, बिहानी कला केन्द्रका प्रोपाइटर बेलबारी मोरङबाट आउनुभएको छ, यहाँलाई पनि हामी सम्मानपूर्वक अतिथि आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रा प्रिय गायक समीर विकज्यूलाई जोरदार तालीका साथ मञ्चमा अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी इलाम चिसापानी माई नगरपालिका 10बाट आउनुभएकी गायिका रूपा विश्वकर्माज्यूलाई पनि सम्मानपूर्वक अतिथि आसन ग्रहणको लागि म सादर अनुरोध गर्न चाहन्छु। म वीरबहादुर शर्माज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म हर्क लिम्बूज्यूलाई अतिथि आसन ग्रहणको लागि पुनः अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथि आसन ग्रहणको क्रम जारी रहनेछ, हुनेछ। अहिलेलाई भने म हाम्रा सम्पूर्ण चुलाचुली र चुलाचुली बाहिरबाट पाल्नुभएका कोरियोग्राफर आकाश शिवाकोटी भद्रपुरबाट आउनुभएको छ, यहाँलाई सम्मानपूर्वक अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र म पर्यटनका उपाध्यक्ष राजेश लिम्बूज्यूलाई सम्पूर्ण उपस्थित महानुभावहरूलाई, कलाकार बन्धुहरूलाई, हामीलाई माया गर्ने सम्पूर्ण मनहरूलाई स्वागत सम्मान गरिदिनु हुन, स्वागत मन्तव्य राखिदिनु हुनको लागि म सादर अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्रज्यू। त्यसै गरी यस तीनकुने पर्यटक समूह देउसी भैले कार्यक्रममा आम मेरो सहकर्मी मित्रहरू सँगसँगै हामी यसै तीनकुने पर्यटक क्षेत्रको सिलसिलामा हामीले एउटा विज्ञापनको सिलसिलामा र एउटा प्रचार प्रसारको सिलसिलामा हामीले देउसी भैले कार्यक्रम लिएर हामी यस चुलाचुली गाउँपालिका वडा नम्बर 2बाट हामी झापा जिल्ला हुँदै झापा मोरङदेखि लिएर सुनसरीसम्म हामी पुग्न सफल भयौँ र तमाम हाम्रा देउसी भैले नाच हेरेर सम्पूर्णले हाम्रो चुलाचुलीमा रहेको नाच र यस तीनकुने पर्यटक क्षेत्र यस्तो रहेछ है, राम्रो रहेछ है भनेर धेरै उहाँहरूले पनि हामीलाई हौसला दिनुभयो। र त्यसै गरी आज हाम्रा यस देउसी भैले कार्यक्रमको विस्तारको लागि हाम्रा प्रमुख अतिथि हाम्रा युवा नेता वडा सदस्यज्यू भीम श्रेष्ठज्यू लगायत यस तीनकुने पोखरीका अध्यक्ष नगेन्द्र श्रेष्ठज्यू र त्यसै गरी पत्रकार बन्धु र त्यसै गरी आम यस तीनकुने परिवार र अन्यबाट पाल्नुहुने सम्पूर्णलाई र अरू सबै सहकर्मी मित्रहरूलाई मेरो दुई शब्द मन्तव्य राख्दै तपाईँहरूलाई सम्पूर्णलाई स्वागतम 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 गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। के लाग्छ मिठो एक राते दही हर्पेमा जमाको, के लाग्छ मलाई सबभन्दा मिठो तिमीले बोलाको, धानैमा रोप्नु हिलो खेत राम्रो कि राम्रो जरुवा, मनैमा ठोक्नु मायाको किला नठोक्नु करुवा, यो मेरो ज्वारी कोटैमा तिमीले फुलटिपी सिउरिदेऊ, मनैमा बस्न ठिक छु कि छैन मनैले भनिदेऊ, के लाग्छ मिठो एक राते दही हर्पेमा जमाको, के लाग्छ मलाई सबभन्दा मिठो तिमीले बोलाको। हजुर, मलाई त तपाईँले बोलाएको सबभन्दा मिठो लाग्छ, प्रिय लाग्छ, तर लाग्दैछ मैले बोलाएको तपाईँलाई प्रिय लागिरहेको छैन। यसकारणले म अनुरोध गर्न चाहन्छु, तपाईँ नजिकै आइदिनुहोस्। हामी तपाईँहरूको माझमा अत्यन्तै सुन्दर र मिठा प्रस्तुतिहरू प्रस्तुत गर्न अत्यन्तै तयार भएका छौँ। भदौमा मिठो सिस्नुको फुल टिपेर खानलाई आज त भेट्न म आफै आएको पर्खेर बस्नेलाई, कतिमा राम्री कोरली बाछी कोठैमा बाँधेको, बैसमा मिठो मायाको अचार मनैले साँधेको, के लाग्छ मिठो एक राते दही हर्पेमा जमाको, के लाग्छ मलाई सबभन्दा मिठो तिमीले बोलाएको। हजुर, यतिखेर मादल बजिरहेको छ, वैशालु मनहरू यत्रतत्र छरिरहनु भएको छ। जतिखेर मादल बज्दाखेरि पनि कम्मर मर्किएन भने, जतिखेर बाँसुरी बज्दा पनि मनको उमङ्ग माथिसम्म फैलिएन भने, जतिखेर च्याब्रुङ अगाडि आउँदाखेरि पनि मनको उमङ्गले जीवन देखेन भने वास्तवमै त्यो जवानीको अर्थ रहँदैन भन्छन्। त्यसैले कतै नदेखिएको कहानी हुँदैन, रमाइलो बिना हुर्किएको जवानी हुँदैन, फुटालेर पाषाण उम्रिन्छ बीज, कहाँ सिर्जनाको कहानी हुँदैन। वास्तवमा यो साँझमा हामी सँगसँगै मिलेर रमाइलो गरौँ र जिन्दगीको एउटा सुन्दर पन्नालाई पल्टाउने प्रयास गरौँ र अर्को पन्नाको सुरुवात हुन लागिरहेको छ। त्यो पन्ना पनि जीवनका अध्यायहरू सुन्दर सुन्दर भएर बितुन् भन्ने हामी कामना गर्न चाहन्छौँ। र म तीनकुने पोखरी सिमसारका कलाकार मित्रहरूलाई चाँडोभन्दा चाँडो एउटा स्वागत नृत्यको लागि तयार भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र यो आवाजको परिवेशभित्र तीनकुने सिमसार क्षेत्रलाई माया गरेर आउनुभएका सम्पूर्ण महानुभावहरूलाई अब भने प्राङ्गणको नजिकै आइदिनु हुनको लागि विशेष विशेष अनुरोध गर्न चाहन्छु। र प्रहरी चौकी पेटीमारीबाट आउनुभएका प्रहरी इन्चार्ज वा प्रतिनिधिज्यूलाई सम्मानपूर्वक मञ्चमा आइदिनु हुनको लागि पनि म सादर अनुरोध गर्न चाहन्छु। अब भने तपाईँ हाम्रो उपस्थिति निकै नै बाक्लिएको छ। हामीलाई माया गरेर तीनकुने पोखरीलाई चुलाचुलीको एउटा सम्भावित पर्यटनको क्षेत्र का लागि विकास गर्नको लागि तपाईँको साथ र सहयोगको लागि उपस्थित हुनुभएका थुप्रै थुप्रै महानुभावहरूको उपस्थिति भइसकेको छ। हामीलाई अझ उत्साहित बनाएको छ। आज प्रतिकूल मौसमका बावजुद हामीले समयमा हाम्रो निर्धारित कार्यक्रम तपाईँहरू माझ प्रस्तुत गर्न सकेनौँ, तथापि हामीले हाम्रो व्यग्रतालाई, हाम्रो रहरलाई, हाम्रो चाहनालाई मारेका छैनौँ। यो निकै समय घर्केर गइसके पछाडि पनि सुरुवात भएको कार्यक्रममा तपाईँको हौसला, तपाईँको प्रेम, सद्भाव र माया उत्तिकै धेरै देख्न पाइरहेका छौँ। यस कारणले पनि हामीलाई यस्ता चिजहरूसँग सधैँ सधैँ लागिरहन, काम गरिरहन प्रेरणा प्रदान गर्ने कुरा तपाईँको आजको यो उपस्थितिले पनि हामीलाई अवश्य पनि मार्गनिर्देशन गर्नेछ भन्ने हामीलाई लागेको छ। अझै पनि हाम्रा प्रिय अभिभावक महानुभावहरू, अतिथि महानुभावहरू, युवा पुस्ताका थुप्रै सक्रिय साथीहरू मैले देखिरहेको छु। तपाईँ सम्पूर्ण महानुभावहरूलाई केही समय 1 घन्टा 1.5 घन्टासम्म यो रातो कार्पेटको वरिपरि बसिदिनु हुनको लागि म सादर अनुरोध गर्न चाहन्छु। तपाईँहरूको माझमा हामी अविराम केही समय प्रस्तुत हुनेछौँ र भोलि पनि हाम्रा धेरै प्रस्तुतिहरू छन्, पुरस्कार वितरण, सम्मान, त्यसै गरी यो तीनकुने पोखरीको विधिवत समुद्घाटन हुँदैछ। भोलि प्रमुख अतिथिको रूपमा सुभाष चन्द्र नेमाङज्यू आउँदै हुनुहुन्छ। उहाँको हस्तबाहुलीबाट हामी यो तीनकुने पोखरीलाई विधिवत रूपमा उद्घाटन गर्नेछौँ र चुलाचुलीकै पहिलो एउटा पर्यटकीय गन्तव्यको रूपमा यो स्थानलाई विकसित गरेर लाने हाम्रो उद्देश्य रहेको छ। यसमा तपाईँ सबैको, हामी सबैको उत्तिकै साथ, भरोसा र सल्लाह अनि सहयोग आवश्यक पर्छ भन्ने कुरा हामी यहाँलाई निवेदन पनि गर्न चाहन्छौँ। र म अब भने तपाईँहरूको माझमा तीनकुने सांस्कृतिक समूहले आयोजना गरेको देउसी भैलो कार्यक्रम अन्तर्गत समावेश वास्तवमै मौलिक नाचहरू धेरै छन् यो समूहसँग, जसमध्येको एउटा मौलिक नाच, त्योभन्दा अगाडि पनि हामी एउटा राष्ट्रिय नाच तपाईँहरूको माझमा राख्ने।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net। कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।